Definite integral, some example of this topic. हाम्रो क्वेसन के छ? Integration x square by root under a square minus x square by a x square dx. Solution: let x equal to a sine theta let गरिदिने। यसको डेरिभेटिभ गर्दा डिएक्स बाई डी थिटा, यो ए त रियल नम्बर छ, त ए को ए भइहाल्छ। साइन थिटाको डेरिभेटिभ कस थिटा हुन्छ, ठिक। त योबाट अब हामी डिएक्सको भेल्यु निकाल्छौँ त a cos theta into d theta। अब न यहाँ क्वेसन, यहाँ लेट हामीहरूले के गरेछौँ? X equal to a sine theta। जब यक्सको भेल्यु माथि यहाँ हाल्छौँ त यक्सको भेल्यु के छ? ए साइन थिटा छ। त माथि छ क्वेसनमा यक्स स्क्वायर, ए साइन थिटाको होल स्क्वायर भयो, इन्टु डिएक्सको भेल्यु के छ? हामीले निकालेछौँ माथि यहाँ a cos theta into d theta। क्वेसनमा छ हाम्रो root under a square minus x square। त ए स्क्वायर माइनस यक्सको ठाउँमा त भेल्यु हाल्न सक्छौँ, a square into sine square theta। यो माथिको सेम टु सेम त्यतिकै लेख्ने, तल यो ए स्क्वायर दुइटैबाट कमन लिएर रुट अन्डरबाट बाहिर झिक्छौँ त ए आउँछ बाहिर, भित्र रहिहाल्यो one minus sine square theta। त यो कति के को भेल्यु हो त? कस थिटाको भेल्यु हो। त कस थिटा यहाँ माथिको सेम अहिले त्यस्तैको त्यस्तै छ, त त्यस्तै छ। त a cos theta, a cos theta, माथि पनि ए कस थिटा छ, यो दुइटै कटिहाल्यो। अब माथि भइहाल्यो a square sine square theta into d sine square theta। A square, a real number छ त यो त बाहिर गइहाल्छ, sine square theta, sine square theta into d theta। हामीले साइन स्क्वायर थिटाको इन्टिग्रेसन त डाइरेक्ट निकाल्न सक्दैनौँ। यसको लागि यसको फर्मुला छ cos two theta equal to one minus two sine square theta। अब यहाँबाट साइन स्क्वायर थिटाको भेल्यु निकाल्छौँ त साइन स्क्वायर थिटाको भेल्यु के आउँछ? One minus cos two theta by two। अब टू त रियल नम्बर छ, त यो बाहिर गइहाल्छ। जुन बाँकी टर्म छ त्यसलाई सेपरेट गरिदिने। त one by two d theta minus a square cos two theta by two d theta। त वान बाई टू दुइटैबाट झिक्दिने, किन यो रियल नम्बर छ। त यसको इन्टिग्रेसन अब कतिको निकाल्नु छ मलाई? A square by two integration one d theta minus a square by two integration cos two theta into d theta। अब यसलाई यसको इन्टिग्रेसन गरिदिने। त कस थिटाको इन्टिग्रेसन थिटाको के हुन्छ त? Theta, a square by two into sine two theta by two plus c cos two थिटाको। अब हामीलाई यो त यति भइहाल्यो, a square by two common झिक्दिने दुइटैबाट, त theta minus sine two theta by two, sine two थिटाको formula लगाइदिने, two sine theta into cos two theta। त यो तल माथिको टू टू कटिहाल्छ। अब आइहाल्यो ए स्क्वायर बाई टू ब्राकेटमा theta minus sine theta into cos theta plus c, यति आयो। अब यसलाई हामीहरूले पहिला एउटा लेट गरेछौँ x equal to a sine theta। यहाँबाट हामीहरूले साइन थिटाको भेल्यु निकाल्छौँ त x by a equal to sine theta। त यो साइन थिटाको भेल्यु यति आयो, थिटाको value sine inverse one x by a त आउँछ। Sine theta equal to p by h, त p equal to x, h equal to a। त्योबाट हामीले बीको भेल्यु निकाल्न सक्छौँ। त बीको भेल्यु आयो root under a square minus x square, x square। Cos थिटाको value निकालिदिने, यहाँ आएर सब भेल्यु पुट गरिदिने। थिटाको value sine inverse one x by a minus sine थिटाको value x by a, cos थिटाको value root under a square minus x square by a। यो अब आइहाल्यो। यो बाहिरको दुइटै यो टर्म छ नि, त दुइटैलाई अब मल्टिप्लाई गरिदिने, ब्राकेट खोलिदिने। अब a square by two sine inverse one x by a minus a square by two into x by a root under a square minus x square by a। यो ए यो तल ए स्क्वायर पुग्यो, माथिको ए स्क्वायर कटिहाल्यो। त a square by two sine inverse one x by a minus x by two root under a square minus x square plus c, यही हाम्रो एन्सर भयो। एउटा इक्जाम्पल भयो। अब अर्को इक्जाम्पल हेर, एकछिन।
अर्को इक्जाम्पल जस्तै छ हाम्रो integration root under a plus x by a minus x। यसलाई रेसनलाइज गरिदिने। रेसनलाइज गर्छौँ त माथि ए प्लस एक्सको होल स्क्वायर, तल a square minus x square आउँछ। माथिको रुटबाट हटिहाल्छ त ए प्लस एक्स, तल बाँचिहाल्यो root under a square minus x square। यसलाई सेपरेट गरिदिने। तब let x equal to a sine theta, यसलाई पनि लेट गरिदिने। त dx by d theta equal to, यसको डेरिभेटिभ निकाल्ने त dx by d theta equal to a cos theta। First क्वेसनमा पनि हामीहरूले यही निकालेको थियौँ यहाँ। त डिएक्सको भेल्यु निकाल्ने, a cos theta into d theta। अब हामीहरूले ए को भेल्यु ए त यहाँ छँदैछ, ए को भेल्यु ए, डिएक्सको भेल्यु यहाँ पुट गर्ने त a cos theta into d theta माथि हामीहरूले निकालेछौँ। तल यहाँ root under a square minus x square छ त एक्सको भेल्यु हामीहरूले लेट के गरेछौँ? ए साइन थिटा। त्यसको a square into sine square theta। अब यसलाई सोल्भ गर्छौँ त a square cos theta into d theta by a cos theta। त a cos theta, a cos theta कट्छ त माथि बचिहाल्छ root under integration a d theta। यताको अब हेर, यो यसलाई integration x by root under a square minus x square छ। हामीले यो यति त सेम त्यही प्रोसेस छ, यति त गरेकै छौँ। अब यहाँ हेर, बिचमा एक्सको ठाउँमा के हाल्न सक्छौँ? A sine theta into a sine theta, डिएक्सको value a cos theta into d theta। तल त त्यही root under a square minus एक्सको ठाउँमा, एक्स स्क्वायरको ठाउँमा a square sine square theta हालिदिने। अब यहाँबाट यो भेल्यु आउँछ त तल ए कस थिटा आइहाल्छ, माथि a square sine theta cos theta आउँछ त ए कस थिटा माथि कटिहाल्छ। त अब हेर, दुइटै टर्ममा के आयो? Integration a d theta plus integration a sine theta into d theta, यति आयो। अब यसको इन्टिग्रेसन गर्नु छ। यसको इन्टिग्रेसन गर्छौ त ए त रियल नम्बर हो, त इन्टिग्रेसन डी थिटाको थिटा प्लस ए पनि यहाँ रियल नम्बर हो, साइन थिटाको माइनस कस थिटा प्लस सी। त अब हेर, यहाँबाट थिटाको भेल्यु अब फेरि सेम निकाल्ने। X equal to a sine theta छ त sine theta equal to x by a। त थिटा इक्वल टु यति एउटा यो पोर्सन भयो। थिटाको भेल्यु त आइहाल्यो नि, sine inverse one x by a। अब sine theta equal to x by a छ त sine theta equal to p by h हुन्छ। त p equal to x, h equal to a। त b equal to root under a square minus b square। Cos थिटाको value आइहाल्यो। अब हामीहरूले यहाँ भेल्यु हाल्ने। ए थिटाको भेल्यु छ sine inverse x by a plus a त यहाँ छँदैछ ए, कस यो ब्राकेटमा छ अहिले त यो माइनसको यहीँ माइनस रहने दिने। कस थिटाको भेल्यु हाम्रो के छ? Root under a square minus x square by a। अब यहाँ यो वान एले यो ए त कटिहाल्छ। यो प्लस माइनसले यो त माइनस हुन्छ। त अब हेर, a sine inverse one x by a minus root under a square minus x square plus c, यही हाम्रो एन्सर भइहाल्यो। एउटा अरू इक्जाम्पल हेर, जस्तै इन्टिग्रेसन पाई बाई फोर यो zero tan cube x dx छ। यसलाई हामीले टेन क्युबलाई सेपरेट फ्याक्टराइज अलिक गरिदिने। यति त लेख्न सक्छौँ, tan square into tan x, tan square into tan x लेख्न सक्छौँ। टेन स्क्वायरको सेक स्क्वायर माइनस वान लेख्न सक्छौँ, tan x into tan x लेखिदिने यो। अब यसलाई मल्टिप्लिकेसन गरिदिने त sec square x into tan x minus tan x, यसलाई यो दुइटैमा मल्टिप्लिकेसन गरिदिए हो। त अब हेर, यो दुइटैलाई अब सेपरेट टर्म, यो दुइटै टर्मलाई सेपरेट टर्ममा लेखिदिने, sec square into x into tan x minus tan x। अब यसलाई सपोज यो मान कि फर्स्ट पोर्सन हो, यतिलाई मैले I let गरेँ क्या। आई यो फर्स्ट पोर्सन भयो, त्यही भएर I let गरेँ। यसको अहिले काम छैन, अहिले काम छैन। त यति छ, I equal to integration sec square x into tan x d theta। त मैले यहाँ tan x equal to t let गरिदिएँ। यसको डेरिभेटिभ गरिदिए त dt by dx equal to tan एक्सको derivative हुन्छ सेक स्क्वायर एक्स। त dx equal to sec square into dx। त अब यो भेल्यु कहाँ हाल्ने? माथि हाल्ने। हेर, I one equal to हामीले टेन एक्स इक्वल टु के लेट गरेछौँ? T theta। Sec square x into d theta। हेर, सेक स्क्वायर डिएक्सको हामीले के लेख्न सक्छौँ? डिटी। त यसलाई डिटी गरिदिने। अब यसको इन्टिग्रेसन गर्दा के हुन्छ त? टी वान त यसको पावर छँदैछ, त यसको प्लस वान हुन्छ बाई टू। त T two by two plus C। त टी टू बाई टीको भेल्यु के छ हाम्रो? त टेन एक्स छ, त यो tan square x plus c। अब यसको सेकेन्ड पोर्सन हेर। अब इन्टिग्रेसन पाई बाई फोर जिरो, यो इन्टिग्रेसन पाई बाई फोर जिरोको अहिले काम, यो पाई बाई फोर जिरोको काम छैन। यति बुझ कि सेकेन्ड पोर्सनमा हाम्रो integration tan x into dx छ, यसको डाइरेक्टै इन्टिग्रेसन छ। यो फर्मुलै छ, लर्न गरिहाल्ने। I two equal to integration tan एक्सको minus log cos x plus c हुन्छ। अब यो दुइटै निस्किहाल्यो। अब क्वेसनमा जाने फेरि। हेर, Pi by four integration pi by four zero tan cube equal to यसको आयो के छ फर्स्ट पोर्सनमा? Tan square x by two minus log यो कस एक्स, ब्राकेट क्लोज गरिदिने। यो त्यही यो छ नि, यो पाई बाई फोर जिरो यहाँ लेखिदिने, पाई बाई फोर जिरो प्लस सी त अब यहाँबाट हुँदै गर्छ। त tan square pi by four by two plus log cos pi by four plus c। त टेन 45को भेल्यु हालिदिने, त टेन 45को भेल्यु हालिदिने त वानको होल स्क्वायर वानै हुन्छ। लग कस, यो लग कस 45को हालिदिने त one by root two plus c। यही एन्सर भइहाल्यो। आजको लागि यति नै। अब केही प्रब्लम हुन्छ भने त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। अब अर्को दिन